यसरी मात्र यसरी मात्रै आवाज गइरहेको थियो मेरो मुखबाट, अरू केही पनि गइरहेको थिएन। अनि यस्तो यस्तो हात थियो, अनि यस्तो गर्दाखेरि चाहिँ अलिअलि यसरी पट्टी खोलेँ म मुखको अलिअलि मात्रै। अनि भिनाजु मलाई बचाउनु, भिनाजु मलाई बचाउनु मात्रै।
अब ज्यान मार्ने भन्ने धम्की दिएछ भनेपछि अब मैले भन्नु के छ र?
म त कडामा कडै कारबाही चाहन्छु दिदीको हात काट्नेलाई।
कति बजीतिर घटना हो यो?
9 बजेतिर।
तपाईँ खाना खाएर साथीमा जानुभएको थियो कि
नै कहीँ गएको थिएन, घरमै हुनुहुन्थेँ, घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो?
अनि त्यसपछि दिदी म आज सुत्छु भनेर म आएँ कोठामा। अनि त्यसपछि 10 मिनट लिन गएँ, बाहिर निस्केँ लाइट बालेर। अनि बाहिर निस्किँदाखेरि अनि त्यसपछि कोठामा लाइट बन्द भएको थियो। अनि कोठामा आइसकेका रहेछन् तिनीहरूले। त्यसपछि म मेरो मोबाइलको लाइट बाल्दै आएँ, मेरो कोठाको किन लाइट बन्द भयो त, अनि के फ्युज भयो भन्दै आएँ। त्यसपछि तिनीहरूले मलाई गरिहाले।
तपाईँलाई के भन्यो कि पहिला
पहिला त्यस्तो केही भनेनन्, तेरो एफएम जलाइदिनु पर्ला अनि तँलाई मारिदिनु पर्ला भनेर भने, तेरो सरको एफएम जलाइदिन्छौँ भनेर भने।
सरको भने कर्णकुँवरको भने?
सरको भने तेरो सरको एफएम जलाइदिन्छौँ अनि त्यसपछि तँलाई मारिदिन्छौँ भनेर भने। त्यस्तो त केही पनि भनेनन्। अनि मेरो मुख च्यापेको थियो, म चिच्याउन पनि सकेन। अनि तिनीहरू ढोका लगाइहाले। अनि त्यसपछि म गर्न लाग्थेँ, तिनीहरूलाई केही सकेन। एउटाको कपाल थियो, अनि हात यसरी हान गर्दाखेरि अनि मलाई पिट्छ छन् भनेर यसरी गर्दाखेरि मलाई उसमा भित्तामा यसरी गराइदियो। अनि त्यसपछि म मुख उसले च्याप दिएको थियो, अनि मैले केही बोल्न सकेको थिएन।
अनि के बिलेटले हात काट्यो भन्ने कुरा आएछ, बिलेटले हो? अनि त्यो कता झुन्ड्याउनुको लागि दोपट्टा उ गरे पनि भन्दै थिए।
बिरेडले हात काटेँ, हात काट्दाखेरि म यस्तो ढोका खोल्न गएँ। अनि त्यसपछि लथालिङ्ग सबै सामान भयो, गर्दाखेरि सकेन तिनीहरूलाई, 3 जना थिए तिनीहरू। त्यसपछि अब यसलाई झुन्ड्याएर मार्छौँ भनेर
कामबाट कतिखेर आउनुभएको तपाईँ?
7 बजे।
कति भयो नमस्तेमा काम गर्न थाल्नु भएको?
म पहिला पनि गर्थेँ अनि छोडेको थिएँ बिचमा, त्यस्तै पढाइले गर्दा फेरि जोइन भएको थिएँ।
अनि अहिले गर्न कति भयो तपाईँ?
अहिले गर्न लागेको खै लगभग कति महिना जति भयो होला, 6 7 8 9 यस्तै भयो होला सायद।
यस्तो केही चाहिँ होसियारी गर्ने खालका केही कमेन्टहरू, म्यासेजहरू तपाईँलाई योभन्दा अगाडि आएको थियो?
नै त्यस्तो के पनि आएको थिएन।
योभन्दा अगाडि कुनै यस्तो घटनाहरू घटेको थिएन?
तेरो सरले नहुने नहुने बोल्छ अनि तेरो सरको एफएम जलाइदिन्छौँ भनेर मात्रै भने तिनीहरूले। अब
अनि तपाईँको मुखमा पट्टी थियो रे, अनि हात तपाईँको दोपट्टाले बाँधेको थियो रे, अनि तपाईँले कसरी फोन गर्नुभयो त?
हात पछि बाने आउनु तिनीहरूले, पहिला मुखमा पट्टी थियो अनि हात काट्दिएँ, हात काटेपछि अनि मुख च्यापेको थियो तिनीहरूले, चिच्याउन सकेको थिएन। अनि आफै यसलाई यसको मर्डर केस बनाउँछौँ भनेर अनि मेरै हात काटेको उसले पुछेर त्यही दुपट्टा माथि बाँधे। अनि माथि बाँध्दाखेरि त्यसपछि म मेरो गोजामा मोबाइल थियो, अनि लाइट बलेको कारणले मेरो सानो मोबाइल थियो, अनि म उज्यालो देखिन्थेन। अनि म फोन लगाउन लागेँ, मोबाइलको उज्यालो देखेर अनि त्यसपछि तिनीहरूले भागे, मेरो हात खुट्टा मुख सुख सबै बाँधेर त्यसपछि भागेका हुन्।
तपाईँले फोन कतिखेर गर्नुभयो?
त्यही 10 मिनटपछि मैले गरिसकेको थिएँ फोन।
उनीहरू भागेको 10 मिनटपछि गर्नुभयो कि
नै उनीहरू थिए। अनि त्यसपछि मैले फोन गरेँ, फोन गर्दाखेरि अनि फोनको उज्यालो देखेर तिनीहरूले भागे। अनि भाग्दाखेरि मेरो मुखसुख सबै बाँधेर हात बाँधेर भागेको थिएँ। अलि मोबाइल पनि पर सारिदिएको थिएँ यसरी हानेर। अनि त्यसपछि म यस्तै गरेर आफ्नो हात खुट्टा बाँधेको थियो, त्यही पनि गर्दै गएर अनि मोबाइल समातेर अनि फोन गरेँ। बोल्न सकिरहेको थिएन, त्यही पनि मुखमा पनि पट्टी थियो।
तपाईँले धनञ्जय रिमाललाई फोन गर्नुभयो?
अनि हजुर, उहाँ मेरो भिनाजु हो, अनि त्यही भएर उहाँलाई फोन गरेको थिएँ। अरू केही भनेन म, भिनाजु मलाई बचाउनु मात्रै भनेको थिएँ।
यस्तो ती तीनजना जो आए तिनको हुलिया हेर्दाखेरि पहाडी अथवा थारू कस्तो देखिन्थे?
पहाडी हुन् तिनटै, एउटाको चाहिँ कपाल पालेको छ उसले। अनि यसरी समात्दाखेरि त्यसको यता पनि कोटारे होला सायद।
उनीहरूको कुरा सुन्दा, उनीहरूलाई हेर्दा चाहिँ के जति कारणले तपाईँमा हमला भएको हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
खै त्यसो त म अब के भन्न सक्छु, त्यसो त मलाई थाहा भएन। तर मलाई भनिरहेको थिएँ यसलाई मार्नै पर्छ जसरी भए पनि भनेर भनिरहेको थिएँ।
तपाईँ स्टुडियोमा हुँदाखेरि कतैबाट कहिले तपाईँलाई त्यस्तो एफएमकै नम्बरमा पनि फोन आउँथे, यसरी यस्तो समाचार किन हालेको, के गरेको भनेर? तपाईँ त दिनमा हुनुहुन्छ नि त, त्यस्तो कहिले आउँथे, किन समाचार हाल्नुभयो, किन यस्तो समाचार बजाउनु भयो भनेर कहिले आएको छ? तपाईँ भएको बेला तपाईँले उठाएको फोनमा त त्यस्तो आएको छैन।
नै त्यस्तो केही पनि भएको थिएन।
तपाईँलाई अस्पताल कसले लग्यो?
प्रहरीहरूले
अनि प्रहरी आउनुभयो कि धनञ्जय रिमाल पहिला आयो त्यहाँ?
पहिला प्रहरी पुग्नुभयो अनि पछि धनञ्जय रिमाल पुग्नुभयो। मलाई
प्रहरीलाई खबर तपाईँले गर्नुभयो कि धनञ्जयले?
धनञ्जयले म प्रहरी आइसकेपछि थाहा पाएँ। अनि मेरो मुख सबै बाँधेको थियो। अनि त्यसपछि मलाई थाहा थिएन, हस्पिटल आइसकेपछि पछि थाहा पाएँ।
यो एउटा कुरा आइरहेको छ यतिखेर, तपाईँको मुख पनि पट्टी लगाएको छ भन्ने कुराहरू आइरहेको छ, अनि कसरी फोन गर्नुभयो तपाईँले भन्ने कुराहरू आइरहेको छ बाहिर, के चाहिँ हो खास?
मुखमा पट्टी लगाएको थियो अनि म बोल्न सकेन, यसरी मात्रै आवाज गइरहेको थियो मेरो मुखबाट, अरू केही पनि गइरहेको थिएन। अनि यस्तो हात थियो, अनि यस्तो गर्दाखेरि चाहिँ अलिअलि यसरी पट्टी खोलेँ म मुखको अलिअलि मात्रै। अनि भिनाजु मलाई बचाउनु, भिनाजु मलाई बचाउनु मात्रै भने अरू केही भनेन मैले, केही पनि भनेको छैन।
त्यस्तो तपाईँलाई शारीरिक रूपमा चाहिँ त्यस्तो कुनै पनि टर्चर त गरेनन् तिनीहरूले,
नै त्यस्तो केही पनि गरेन।
भनेपछि मार्ने इस्युले नै आएका रहेछन्। तपाईँको नाम?
गोविन्द चौधरी।
तपाईँ बुवा हो?
हजुर, म बिफाको बुवा।
अनि तपाईँलाई कसरी थाहा भयो घटना भयो भनेर?
घटना भएर ठ्याक्कै मलाई फोन गर्नुभएको रहेछन्। मेरो मोबाइल चाहिँ साइलेन्टमा थियो। अनि पारिपट्टि भाइले उहाँको साथी चाहिँ त्यहीँ गएको रहेछ हस्पिटलमा। अनि उसले फोन गर्दाखेरि भाइले फोन गरेर ल यहाँ त विफा यस्तो यस्तो भएको छ, जाऊ भन भन्दाखेरि अनि ऊ भाइले मलाई फोन गरेर रहेछ। अनि मैले फोन रिसिभ गर्न सकेन, मेरो मोबाइल साइलेन्टमा थियो। अनि त्यसपछि मेरो कान्छो भाइको छोरालाई उसले फोन गरेर रहेछ। अनि ऊ दौडेर त्यहाँ ठुली मम्मीको सुत्छ, त्यहाँबाट आएर मलाई उठायो, यहाँ ठुलो भाइ यहाँ फोन आएको छ बाहिरबाट, यस्तो यस्तो भएको छ, के भयो भनेर। अनि मैले फोन गरेँ। अनि त्यसपछि ल टिकापुर आउनुपर्छ भन्ने कुरा भयो। अनि त्यसपछि म 11 बजेर 41 मिनटमा यहाँबाट हिँड्यो।
यहाँबाट जानुभयो?
हजुर, यहाँबाट हिँड्यो।
कति भयो विफा उहाँ बस्न थालेको, टिकापुर बस्न थालेको?
बिफा बस्नु थालेको त लगभग 7-8 वर्ष हो।
7-8 वर्ष।
हजुर,
ए, त्यस्तो तपाईँहरूको घरायसी विवाद अथवा घरायसी रूपमा पनि पारिवारिक दुश्मनी अथवा कसैसँग तपाईँको केही छ त्यस्तो?
केही थिएन त्यस्तो, केही पनि छैन सर। म त उसलाई मेरो जुठो छोरा भनेर मानेको छु अहिलेसम्म, मबाट कुनै पनि त्यस्तो थिएन,
अब त्यस्तो एफएममा काम गर्दै जाँदाखेरि पनि योभन्दा पहिला पनि तपाईँहरूलाई त्यस्तो केही समस्या भएको थियो?
त्यस्तो कुनै समस्या थिएन सर। एफएममा काम गर्दासम्म त्यस्तो कुनै समस्या थिएन।
अहिले आएर अचानक चाहिँ यो हुँदाखेरि मलाई नै एकदमै अप्ठ्यारो भएर मलाई एकदमै भनौँ न एकदम तनावमा भएको छु मैले।
के लाग्छ तपाईँलाई चाहिँ यो घटना हेर्दा चाहिँ
अब यो घटना हेर्दाखेरि सर अब ज्यान मार्नै भन्ने धम्की दिएछ भनेपछि अब मैले भन्नु के छ र?
तपाईँहरूले प्रहरीमा उजुरी हाल्नुभयो?
प्रहरी उजुरी त उसलाई लग्दाखेरि प्रहरी उजुरी पुरा गरिसक्नु भएको छ। मैले केही भन्न सकेको छैन प्रहरीलाई। अहिलेसम्म मैले तपाईँ यो गर्नुहोस् भनेर मैले केही भनेको छैन।
तपाईँले प्रहरीलाई भेट्नुभयो कि प्रहरीसँग भेट भयो कि भने तपाईँको?
भेट भयो, म यहाँबाट जाँदाखेरि निशोर सर हुनुहुन्थ्यो, अनि तपाईँ ठिकै छ, केही हुन्छ भनेपछि भन्नुहोला, केही छ यसको ब्याकग्राउन्ड उताउति केही छ भने भन्नुहोला मात्रै भन्नुभयो, अरू बाँकी केही कुरा भएन हाम्रो।
कस्तो कारबाहीको अपेक्षा राख्नु भएको छ?
अब मैले अब उसबाट जुन दुर्व्यवहार भएको छ त्यस्तो भएको मान्छेलाई चाहिँ कारवाही पक्कै हुनुपर्छ भन्ने मेरो मनसाय छ। एकदम मनसाय भन्दा पनि एकदम फुल्ली मेरो ऊ छ।
तपाईँको नाम के हो?
मेरो नाम रानी चौधरी।
तपाईँ घरमै बस्नुहुन्छ?
हजुर।
अनि कतै दिदीको केही त्यस्तो कसै केटासँग केही त्यस्तो थियो?
त्यस्तो केही पनि थिएन दिदीसँग त्यस्तो।
यस्तो बाबु तिमी त दिदीसँगै बस्थ्यौ होइन?
हजुर।
कोही केटाहरू आउने, कोही साथीहरू आउने यताउति हुन्थ्यो कोठामा?
हुन्थेन।
कोही पनि आउँथेन है? तिमी कहिले यहाँ आएको?
म भयो 2 दिन।
2 दिन पहिला मात्र तिमी घर आएको?
म त कडामा कडै कारबाही चाहन्छु दिदीको हात काट्नेलाई।
हेलो।
हजुर
हजुर, म टिकापुर अनलाइन टिभीबाट बोल्दैछु।
हजुर हजुर।
हिजो रातिको घटना सम्बन्धी तपाईँसँग कुराकानी गर्नुपर्ने थियो।
ए हुन्छ हजुर हुन्छ।
विफाको घटना पछाडि सबभन्दा पहिलो फोन तपाईँलाई नै गयो भन्ने कुरा आएको छ, के के भयो त्यो कुराहरू भनिदिनु न।
त्यस पछाडि लगत्तै मैले चाहिँ इलाका प्रहरी कार्यालयलाई खबर, डिएसपी साहबलाई खबर गरेँ, सञ्चारमा हाम्रो भानु बजगाई सर हुनुहुन्थ्यो, उहाँलाई पनि खबर गरेँ, यस्तो यस्तो भएको छ, कहाँको पुलिसलाई तुरन्त पठाइदिनु पऱ्यो भनिसकेपछि अनि त्यसपछि प्रहरी त्यहाँ घटनास्थलमा पुगेको 2-3 मिनटपछि म पनि पुगेँ। त्यसपछि मैले त्यो कार्यरत एफएमको चाहिँ प्रबन्ध निर्देशक हाम्रो कर्ण कुँवरज्यूलाई मैले सम्पर्क गरेँ, यस्तो यस्तो भएको छ विफालाई भने। अनि उहाँले होइन ल के हो भन्नुभयो, नै भिनाजु यस्तो यस्तो भएको छ, तुरन्त चाहिँ आउनु पऱ्यो, एकचोटि हेर्नु पऱ्यो यो भनेर भनिसकेपछि उहाँ पनि आउनुभयो। त्यसपछि हामीले सबै हेऱ्यौँ त्यहाँ। त्यसपछि हामीले उसलाई लगत्तै त्यहाँ राख्नुभन्दा बरु यसलाई हस्पिटल लैजानुपर्छ उपचारको लागि भनेर हामीले चाहिँ प्रहरीकै ध्यान लिएर।
त्यहाँ कस्तो खालको माहौल थियो, कस्तो वातावरण थियो?
वातावरण खासै त्यहाँ हामी म जाँदासम्म त त्यहाँ प्रहरी र वल्लो पल्लो घरको दुईवटा घरको चाहिँ मान्छेहरू उभिसकेका थिए। अनि त्यसपछि ट्याक्कै पुगिसकेपछि के भयो भने अनि ऊ एक्कासी छटपटिएको होइन, बेहोस हुने टाइपको अवस्थाको थियो। त्यसपछि माथि चाहिँ एउटा चाहिँ त्यो चोरहरू त्यो बलबन्दी टाइपको एउटा चाहिँ त्यो उसमा चाहिँ झुन्डाएको सिसाहरू, त्यो सिसा ऐना चाहिँ फोटालेको, अनि त्यसपछि ब्लेडहरू साइडमा, अनि उसको निधारको माथि चाहिँ चोट लागेको, अनि त्यसपछि चाहिँ त्यो हातको एउटा हात बायाँ हातमा कि बायाँ हातमा त्यो ब्लेडले काटेको, अनि दुई तिनवटा ब्लेड पनि थियो त्यहाँ होइन। त्यसपछि चाहिँ त्यो यताउता पुरै रगतै रगत थियो। अनि हामीलाई त अलि अप्ठ्यारो लाग्यो, हेर्न पनि सकेन। अब यो भइसकेपछि यसलाई हस्पिटल लिनुपर्छ भनेर त्यसपछि मुद्दा फाँटको टोली गएर त्यहाँ चाहिँ तपाईँको अब उनीहरूले आफ्नो मुचुल्का उठाउनेदेखि लगेर यताउता कारकिल्ला सबै गर्नुभयो। त्यसपछि फेरि हामी राति हस्पिटल आइसकेपछि उसलाई राति 12-1 बजेतिर हामीले त्यहाँबाट डिस्चार्ज गरेर उसको बुवाहरू गाउँको माथिको आएको थियो। अनि पछि मैले आफै मोटरसाइकल दिएर ल यसलाई लगेर जानुहोस्, बिहान छोडिदिनु होला भन्नुभयो। त्यतिमै अनि म के हो त, के छ त्यो, के कारणले हो, कोसँग त्यस्तो त्यसो पनि भएको थियो कि भनेर सोद्धाखेरि मेरो कोहीसँग पनि त्यस्तो थिएन भिनाजु भनेर हामीले प्रहरीले छुट्टै छुट्टै सोध्यौँ। उसको बुवाले र हामीले पनि छुट्टै सोध्यौँ। केही तँलाई शङ्का छ यताउता तँमाथि कसैले चाहिँ यस्तो गरेको थियो भन्दाखेरि नै केही पनि छैन ममाथि र कतिपय उसले के
छौँ उहाँको। यो कस्तो खालको घटना र कस्तो खालको चाहिँ अपेक्षा राख्नु भएको छ, सजायको अपेक्षा कस्तो खालको राख्नु भएको छ तपाईँले?
सजाय त हदैसम्मको सजाय हुनुपर्छ, किनभने एउटा त्यसमा सञ्चारकर्मी, त्यसमा पनि नारी होइन, ऊ एक्लै बसिरहेको अवस्थामा घरमा गएर कसैले पनि त्यो एकदमै जघन्य अपराध भएको छ। किनभने यस्तो प्रकृतिको घटना हुनुहुन्न। समाजमा विभिन्न खालको मान्छेहरू आफ्नो आवश्यकता आफ्नो ऊ हेरेर चाहिँ काम गरिरहेको हुन्छ। त्यहाँनिर जस्तो अवस्थामा भए पनि ऊ मान्छेलाई सम्मान गर्नुपर्ने ठाउँमा उल्टो ऊमाथि नै त्यो खालको हमला हुनु र उसँग एउटा सामान्य एउटा चाहिँ किसानको छोरी र उसले आफै स्ट्रगल गरेर दुःख गरेर आफ्नो सारा समस्याहरू साइड लगाएर उसले आफ्नो परिवारलाई हेरिरहेको होइन। उसको 5-7 वटा 7-8 वटा बहिनी छ, एकजना भाइ मात्रै छ। उसले आफै भाइलाई पढाएर आफै जो गरेर चाहिँ परिवारलाई हेरिरहेको अवस्थामा ऊमाथि यो घटना हुनु भनेको, यो संसार जगतमाथि चाहिँ घटना हुनु, यो चाहिँ हमला हुनु भनेको राम्रो होइन। यसले चाहिँ के हो भने यो यस्ता खालका प्रकृतिका घटना गराउने जोसुकै होस् त्यसलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ। प्रशासनले पनि त्यसको तुरन्त चाहिँ कसरी हुन्छ यसलाई चाहिँ खोजीनीति गरेर यो घटना जुन खालको छ आइन्दा यस्ता खालका घटना कसैबाट पनि नघटोस्, त्यस्तो खालको मनोवृत्ति जसमा खुलाउँछ त्यसलाई चाहिँ एउटा निरुत्साहनको निमित्त एउटा हदैसम्मको कारवाही हुनुपर्छ। जुन कारवाही अहिले नेपाल सरकार नेपालमा चाहिँ संविधानमा व्यवस्था नभए तापनि यो चाहिँ यस्ता घटनाले चाहिँ के हुन्छ भने घटना घटाउनेलाई झन् प्रोत्साहन गर्ने भएको कारणले यसलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ, चाँडोभन्दा चाँडो दोषी पत्ता लगाउनुपर्छ भन्ने मेरो मान्यता।
जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।